विश्वका उत्कृष्ट कथाहरू वाचन गर्ने क्रममा आज हामी इटालियन कथाकार श्री लुइगी पिरान्डेलोको युद्ध नामक कथा वाचन गर्न गइरहेका छौँ। रातको एक्सप्रेस रेलद्वारा रोम सहर छाडेका यात्रुहरूलाई सुलमोनासँगको मुख्य लाइन जोड्ने सानो पुरानो खालको स्थानीय रेलद्वारा पुनः आफ्नो यात्रा आरम्भ गर्न फाब्रियानोको सानो स्टेसनमा बिहान नहुन्जेल पर्खिनु पर्यो। भोरमा निसासिने र धुवाँले भरिएको दोस्रो श्रेणीको डब्बा जसमा 5 जना यात्रुले गएको रात बिताएका थिए, त्यसमा एउटी मोटी आइमाई शोकाकुल अवस्थामा प्रवेश गरिन्, मानौ एउटा आकाररहित पोको झैँ। उनको पछाडि स्वाँ स्वाँ र फ्वाँ फ्वाँ गर्दै उनको लोग्ने पनि आए। साना आँखा चम्किला, शर्मिला र असजिलो मानिरहने एक सानो मान्छे थिए। आखिरमा आसन जमाएपछि उनले आफ्नी श्रीमतीलाई ठाउँ दिलाउन वा प्राप्त गराउन सहायता गरेकोमा यात्रुलाई धन्यवाद दिए। तब उनले आफ्नो जहानको कोटको कलरलाई फर्काइदिँदै सुस्तरी सोधे, प्रिय, तिमीलाई कस्तो छ? श्रीमती चाहिँ जवाफ दिनुको साटो आफ्नो कलर आँखातिर पुनः खिच्दै आफ्नो मुख लुकाउन खोजिन्। दुष्ट संसार, लोग्ने चाहिँले दिक्क लाग्दो स्वरमा भने र उनले त्यसपछि आफ्ना सहयात्रुहरूलाई ती बिचरा महिला उनकी श्रीमतीप्रति सहानुभूति प्रकट गर्नुपर्दछ भन्ने व्याख्यान दिनु कर्तव्य सम्झे, कारण लडाईँले उनको एकमात्र छोरालाई उनबाट छुट्याएर लगेको थियो। 20 वर्षको त्यस केटोको स्याहार सुसारमा उनीहरू दुवैले आफ्नो सम्पूर्ण जीवन लगाएका थिए। त्यो केटो पढ्न रोम सहर आएकोले आमा बुवा दुवैले सुलमोनाको घरबार छाडी आएका थिए र कमसेकम 6 महिनासम्म फ्रन्टमा पठाइने छैन भन्ने आश्वासन पाएकाले उनीहरूले आफ्नो एकमात्र छोरोलाई लडाईँमा स्वयंसेवक बन्न दिएका थिए र अब अकस्मात उनले तिनै दिनभित्र प्रस्थान गर्नुपर्छ र उनलाई बिदा गर्न उनीहरूले आउनुपर्ने कुराको तार पाएका थिए। ठूलो कोट लाएकी ती महिला छटपटाइरहेकी थिइन्। बेला बेलामा जङ्गली जन्तु झैँ गर्जँदै यो निश्चय माग्दै थिइन् कि सम्भवतः उही हालत भएका ती महानुभावहरूबाट ती व्याख्यानले रत्तीभर सहानुभूति प्राप्त गर्न सक्ने होइन। उनीहरूमध्ये बडो ध्यानपूर्वक सुनिरहेको एकजनाले भन्यो, तपाईँले आफ्नो पुत्र अहिले केवल फ्रन्टका लागि प्रस्थान गरिरहेको छ भनेर परमेश्वरलाई धन्यवाद दिनुपर्छ। मेरो त त्यहाँ लडाईँको पहिलो दिनमै पठाइएको थियो। ऊ दुईपल्ट घाइते भएर फर्किसक्यो र फेरि फ्रन्टमा फिर्ता पठाइयो। दोस्रो यात्रुले भन्यो, मेरो हालत हेर्नुहोस्, मेरो दुईटा छोराहरू र 3 जना भतिजाहरू फ्रन्टमा छन्। लोग्ने चाहिँले भन्यो, होला, तर हाम्रो त एउटै मात्र छोरो छ, यसले के फरक पर्छ र? अचाक्ली ध्यान दिएर तपाईँले आफ्नो एकमात्र छोरो बिगार्ने सम्भावना हुन्छ, तर तपाईँले अरू केटाकेटी भएमा गर्न सकिने मायाभन्दा बढी माया एउटा छोरालाई गर्न सक्नुहुन्न। बाबुआमाको माया रोटी होइन जुन टुक्रा टुक्रा पारेर केटाकेटीहरूमा बराबर हिस्सामा बाँड्न सकियोस्। बाबुले बिना भेदभाव आफ्ना केटाकेटी मध्ये प्रत्येकलाई आफ्नो सबै माया दिन्छ, चाहे एउटा होस् वा 10 जना। यदि म अहिले आफ्ना दुईटा छोराहरूको पिर गरिरहेको छु भने म उनीहरूमध्ये प्रत्येकको लागि आधा आधा पिर गरिरहेको हुन्न, अपितु मेरो पिर दोब्बर हुन्छ। हो हो, दिक्क भएको लोग्ने चाहिँले भन्दै गयो, तर अनुमान गरौँ, एउटा बाबुको दुईटा छोरा फ्रन्टमा छन् र उसले एउटा छोरा गुमाए भने उसलाई सान्त्वना दिने एउटा अर्को त बाँकी हुन्छ नि। जबकि अर्को यात्रुले अलि झोक्किँदै भन्यो, हो हो नै, उनलाई सान्त्वना दिने अर्को छोरा बाँकी रहन्छ जसको लागि उसले बाँच्नै पर्दछ। एउटा मात्र छोरा हुने बुबाको हकमा यदि छोरो मर्यो भने आफ्नो दुःखको अन्त्य गर्न बाबुले पनि मर्न पर्दछ। यी दुई कुरामध्ये कुन बढी खराब हुन्? तपाईँको भन्दा मेरो हालत कस्तो खराब हुन्छ भन्ने कुरा तपाईँले त बुझ्नुभयो त। बीचमा कुरा काट्दै अर्को यात्रु, जो मोटो र रातो आँखा र रातो पिरो अनुहार भएको मान्छे थियो, उसले भन्यो, वाहियात। ऊ स्वाँ स्वाँ गर्दै थियो। उसका आँखाबाट आफ्नो कमजोर जिउले सँगाल्न सायदै सक्ने अनियन्त्रित शक्तिको आन्तरिक विद्रोहको ज्वाला निस्कला जस्तो थियो। वाहियात, उसले दोहोऱ्यायो र आफ्ना झरेका अघिल्ला दुई दाँतहरूले गर्दा आफ्नो हातले मुख छोप्ने चेष्टा गर्यो। वाहियात, के हामीले केटाकेटी हाम्रो आफ्नै फाइदाका लागि मात्रै जन्माएका हौँ? अरू यात्रीहरू हैरान भएर उतिर हेर्न लागे। लडाईँको पहिलो दिनदेखि छोरा फ्रन्टमा पठाउने यात्रुले सुस्केरा हाल्दै भन्यो, तपाईँले ठिक भन्नुभयो, हाम्रा केटाकेटी हाम्रा होइनन्, ती देशका हुन्।
वाहियात मोटो यात्रुले उत्तर दियो, केटाकेटी जन्माउँदा के हामी देशको विचार गर्छौँ? हाम्रा छोराहरू जन्मन्छन् कारण हेर्नुहोस्, कारण उनीहरू जन्मनै पर्छ र जब उनीहरू जन्म लिन्छन् उनीहरू हाम्रो आफ्नो जीवनको प्रतिनिधि हुन्छन्। यो सत्य हो। हामी उनीहरूका हुन्छौँ, न कि उनीहरू हाम्रा। जब उनीहरू 20 वर्ष पुग्छन्, हामी उनको उमेरमा जे थियौँ उनीहरू त्यही हुन्छन्। हाम्रा पनि बाबु थिए, आमा थिइन्, तर अरू पनि धेरै कुरा थिए, जस्तो लड्कीहरू, चुरोट, भ्रान्ति, नयाँ सम्बन्धहरू र निसन्देह मातृभूमि, जसको आह्वानमा हामी 20 वर्षको हुँदा यदि बाबुआमाले इन्कार गरे पनि हामी आफूलाई समर्पित गरिदिन्थ्यौँ। अब हाम्रो उमेरमा देशको माया झन् ठुलो छ। निश्चय नै आफ्ना केटाकेटीको भन्दा पनि बढी माया छ। यहाँ हामीमध्ये कोही छ जो देशका लागि आफ्नो छोराको सट्टा फ्रन्टमा बढ्न तयार नहोस्? सबैतिर मौनता व्याप्त भयो। प्रत्येकले समर्थनमा टाउको हल्लाए। उही मोटो मान्छेले भन्न सुरु गर्यो, तब के हामीले आफ्ना 20 वर्ष उमेर पुगेका केटाकेटीको विचार बुझ्नु पर्दैन? के उनीहरूले आफ्नो उमेरमा हाम्रो भन्दा बढी आफ्नो देशको लागि माया अर्पनु स्वाभाविक होइन? के उनीहरूले हामीलाई हलचल गर्न नसकी घरमै बस्ने बुढा केटाहरूको रूपमा हेर्नु स्वाभाविक होइन? देश रह्यो भने यदि भोकले नमर्न हामीले खानुपर्ने रोटी जस्तो मुलुक प्राकृतिक आवश्यकता हो भने कसै न कसैले यसको रक्षा गर्नै पर्दछ। र हाम्रा छोराहरू 20 वर्ष पुगेपछि जान्छन् र उनीहरू आँसु चुहाउँदैनन्, कारण उनीहरू मरे पनि प्रज्वलित र प्रसन्न भई मर्छन्। अब यदि कोही जीवनका नराम्रा पक्षहरू, उराट लाग्दा कुरा, नीचता, भ्रान्ति, तिक्तता आदिको अनुभव नै नगरी युवा अवस्थामै प्रसन्न भई मर्छ भने अरू बढी के चाहियो? रुनु बेकार छ, बरु हाँस्नुहोस् जस्तो म हाँस्छु। अथवा हामीले इच्छा गरेको सर्वोत्तम तरिकाद्वारा आफ्नो जीवनलाई अन्त्य गर्न पाएकोमा सन्तुष्ट भई मर्न, जस्तो मेरो छोरा मर्नुअघि समाचार पठाएर गएकोमा मैले परमेश्वरलाई धन्यवाद दिएँ झैँ तपाईँ पनि धन्यवाद दिनुहोस्। त्यसै कारण हेर्नुहोस्, म शोक मनाइरहेको छैन। मानौ यो कुरा दर्शाउन उनले हलुङ्गो मृगको छालाको कोट हल्लायो। झरेको दाँतमाथिको उसको ओठहरू काँपिरहेका थिए। उसका आँखा रसिला र निश्चल थिए र उसले आफ्नो कुरा रुन्चे हाँसोले सक्ता वास्तवमा ऊ सुक्क सुक्क गर्दै थियो। यस्तै हो, यस्तै हो, अरूहरूले स्वीकार गरे। ती महिला जो कुनामा कोटमा पोको परेर बसी सुनिरहेकी थिइन्, उनी विगत 3 महिनादेखि आफ्नो गहन पीरमा आफू, आफ्ना पति र आफ्ना साथीहरूको शब्दमा केही सान्त्वना दिने केही शब्द खोजिरहेकी थिइन्। कुनै त्यस्ता कुरा जसले एउटी आमालाई आफ्नो छोरो जीवनको सम्भावित खतरामा जाँदा मर्न गएको त होइन भनी मन बुझाउन बाटो देओस्। तैपनि तिनले ती कुरामा यस्तो एक शब्द पनि पाउन सकिनन्। आफ्नो मर्म कसैले नबुझिदिएकोले उनको पीर झन बढ्यो। तर त्यस यात्रुको कुराले उनलाई विस्मित र झन्डै बेहोस तुल्यायो। अरूले उनका कुरा नबुझेको होइन रहेछन्, तर उनले पो ती मातापिता जसले आफ्ना छोराहरू मर्नै जाँदा पनि नरोई समर्पण गरेर तिनको तहमा पुग्न सकेकी रहेनछन् भन्ने उनलाई लाग्यो। उनले आफ्नो शिर उठाइन्। कुनाबाट उठेर त्यो मोटो मान्छेको छोरा कसरी एउटा वीरको रूपमा आफ्नो राजाको लागि, आफ्नो मातृभूमिको निम्ति हाँस्दै युद्धमा अगाडि बढ्दै मरेथ्यो, उसले गरेको बयान बडो ध्यानपूर्वक सुनिन्। तिनलाई लाग्यो, आफूले कहिले सपना नदेखेको, कहिले थाहा नपाएको संसारमा ठक्कर खान पुगेको आफ्नो छोराको मृत्युबारे यसरी वीरतापूर्वक भन्न सक्ने बाबुलाई सबैले स्याबासी दिएको देखेर तिनको मन प्रसन्न भयो। अकस्मात अघि भनिएका कुनै कुरा नसुनेझैँ गरी, मानौ सपनाबाट बिउजेझैँ गरी तिनले ती वृद्धतिर फर्केर सोधिन्, तब त के तपाईँको छोरा साँच्चै मरेको हो? हरेकले उनलाई हेरे। त्यो वृद्ध मान्छेले पनि आफ्ना ठुल्ठुला लाल लाल विचित्रसँग रसिला भएका भित्र पसेका आँखा उनीतिर लाएर हेऱ्यो। केही क्षण त उसले उत्तर दिन खोज्यो, तर मुखबाट एक शब्द निस्केन। उनले उनीतिर ट्वाल्ल हेरी नै रह्यो र कस्तो मूर्ख प्रश्न, उनले आफ्नो छोरो मरिसकेको र सदाको लागि गएको हृदय त महसुस गर्यो। उसको अनुहार खुम्चियो, विचित्रसँग विकृत भयो। तब उसले खल्तीबाट हतार हतार रुमाल झिक्यो र सबलाई आश्चर्य लाग्ने गरी मुटु छेड्ने अनियन्त्रित हिक्का छोडिरहेको थियो।